तर जुन फुटिसकेपछि चाहिँ दुईवटा शक्ति बने, जनता समाजवादी पार्टी नेपाल अनि जनता समाजवादी पार्टी। दुईटै पक्षमा नेतृत्व पङ्क्तिले जुन भूमिका निर्वाह गर्नुभयो त्यसमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। र यो पहिचानवादी मोर्चा पनि अब त्यसको एउटा घटकको रूपमा आउनु पर्दछ र आउनुपर्छ र हामी सँगै यसरी त्यो तिनवटै पक्षसँग संयुक्त रूपमा अगाडि जाने पक्षमा चाहिँ हामी उभिन्छौँ भन्ने हामी विश्वस्तताका साथ चाहिँ यहाँ उभिएका छौँ।
अभियन्ता, राजनीतिक नेतृत्व आदिहरूसँग चाहिँ हाम्रो सहकार्य बढ्नेछ।
यो मोर्चाले सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्न सकोस्। यो मोर्चालाई म शुभकामना दिन चाहन्छु।
नेपाली राज्य पनि बहुजातीय हुनुपर्छ, सबैको पहिचानको सम्मान हुनुपर्छ, सबै नेपालीको हुनुपर्छ भनेर हामी यो पहिचानको आन्दोलनमा लागेका हौँ।
सहकर्मी योद्धा साथीहरू सबैलाई नमस्कार, सेवारो। सर्वप्रथम यो पहिचानवादी जुन एउटा मोर्चा बन्दैछ यसको आज शिलान्यास भयो। यसलाई सफल र इमान्दार भूमिका निर्वाहको लागि चाहिँ म शुभकामना व्यक्त गर्दछु। र एउटा अहिले बजारमा चर्चा छ यो खुद्रा पसल थाप्ने भनेर। यो खुद्रा पसल थाप्ने तहमा मात्रै काम गर्न नसकोस्, त्योभन्दा ऐतिहासिक र सफल काम गर्न सकोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। सँगसँगै एक दुईटा कुराहरू प्रष्ट पार्न चाहन्छु म। अहिले राजनीतिक रूपमा हामी जटिल मोडमा छौँ, विशेष गरेर प्रदेश नम्बर 1 को हकमा अहिले हामी र राज्यकै हकमा, समग्र देशको हकमा त्यसको एउटा पक्षको विशेष गरेर पहिचान, सङ्घीयता, धर्मनिरपेक्षताको हकमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय पार्टीको रूपमा रहेको जनता समाजवादी पार्टी नेपाल भनेर थियो। तर जुन फुटिसकेपछि चाहिँ दुईवटा शक्ति बने, जनता समाजवादी पार्टी नेपाल अनि जनता समाजवादी पार्टी। र त्यो पक्षमा दुईटै पक्षमा नेतृत्व पङ्क्तिले जुन भूमिका निर्वाह गर्नुभयो त्यसमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। र अब चाहिँ हामी उहाँहरूभन्दा अझ फरक तरिकाले यो पहिचानले बोकेका पहिचानसहितको विकास, पहिचानसहितको नामाकरण, पहिचानसहितको सङ्घीयता लगायतका मुख्य विषयहरूलाई यथार्थमा परिणत गर्नको लागि हामी यो फरक एउटा अभियानमा उभिन्छौँ भनेर जो उभिनु खोज्नुभयो र त्यो आज घोषणा हुने दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो विशेष जसपा हिजो रहेका नजिकका साथीहरूको अभियान थियो, तर एउटा भ्रम के सिर्जना भयो भर्खरैसम्म भने चाहिँ यो चाहिँ प्रदेश नम्बर 1 को जो अहिले पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले आन्दोलन चलाइराखेको छ र त्यसकै विरुद्धमा त्यसलाई नै रिप्लेस गर्ने गरी स्थापना भएको हो कि भन्ने गरी भ्रम पनि झनै झनै सिर्जना भइसक्यो। त्यसैले त्यो कुरा होइन भन्ने कुरा म यहाँ प्रश्न पार्नको लागि उपस्थित हुनै पर्ने, यो शुभकामनाको माध्यम बनाएर आउनुपर्ने अवस्था भएर म त्यहाँ यहाँ उपस्थित भएँ। र मलाई यो मोर्चाको संयोजकजीले फोन गर्नु हुँदाखेरि यसो हेरेँ, प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति धेरैवटा घटकहरूको साझा चाहिँ आन्दोलनको एउटा मोर्चा नै हो र त्यसभित्र हिजो जसपा नेपाल पनि थियो र आज पनि जसपा नेपाल त्यसको चाहिँ एउटा घटकको रूपमा छ। अब जसपा मात्रै पनि स्वाभाविक रूपमा त्यसमा हुन आउँछ, आउनु पर्दछ भन्ने हाम्रो दाबी छ र आउनुहुन्छ जहाँसम्म, किनभने त्यसमा रहनुहुने हाम्रा थुप्रै मित्रहरू, हाम्रो सहकर्मी सहयोद्धा साथीहरू हुनुहुन्छ। र यो पहिचानवादी मोर्चा पनि अब त्यसको एउटा घटकको रूपमा आउनु पर्दछ र आउनुपर्छ र हामी सँगै यसरी त्यो तिनवटै पक्षसँग संयुक्त रूपमा अगाडि जाने पक्षमा चाहिँ हामी उभिन्छौँ भन्ने हामी विश्वस्तताका साथ चाहिँ यहाँ उभिएका छौँ। त्यसैले हामीले त्यो भ्रममा नरहिकन यो चाहिँ एउटा नयाँ अभियानलाई नेतृत्व गर्ने एउटा शक्तिको रूपमा आएको मात्रै हो भन्ने गरी बुझ्नुपर्छ भन्ने कुरालाई मैले यहाँ प्रश्न गर्न चाहन्छु। र यसरी गरिसके पछाडि चाहिँ अब हामी अबको दिनबाट, भोलिको दिनदेखि हिजो जसरी जसपाले नेतृत्व गरी नेपाल, जसपा नेपालले यो मुद्दालाई, कोशी नामाकरण खारेजीको मुद्दालाई, मुकुमलुङको नामाकरण पुनर्स्थापनाको लगायतका यो देशको चाहिँ पहिचान, सङ्घीयता, गणतन्त्र सहितका विषयहरूलाई चाहिँ स्थापना गर्नुपर्ने थियो। त्यसलाई यदि त्यसमा अपूर्णताहरू थियो भने अब यो मोर्चाले अझ सशक्त रूपमा आफ्नो क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्दछ र हामी प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिमा एकै ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नु पर्दछ। यसको लागि चाहिँ मैले या प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले जसरी जसपा नेपाल र जसपालाई एउटै मित्र शक्तिको रूपमा हेर्छ, त्यसरी नै यो पहिचानवादी मोर्चालाई पनि हौसला उत्साह दिनको लागि सङ्घर्ष समिति उभिएर दुईटा कुरा गर्दाखेरि त्यसले साथ सहयोग पुग्छ भने हामी उभिन उपयुक्त हुन्छ भन्ने चाहिँ एउटा सबैको सङ्घर्ष समितिको साझा निर्णय अनुसार यहाँ चाहिँ हामी उपस्थित भयौँ। र हामीले यसो हेऱ्यौँ अनुहारहरू, यो मोर्चामा को को हुनुहुन्छ त भनेर हामीले हेर्दाखेरि हिजो तपाईँ मन्त्री भएर हाम्रो आन्दोलनमा आउनु भएन, सांसद भएर आन्दोलनमा आउनु भएन, नेता हौँ भन्नुभयो तर आन्दोलनमा आउनु भएन भनेर हामीले आलोचना गर्दै गर्दाखेरि हामी सँगसँगै युद्धमा लडिरहेका साथीहरूको ठुलो अनुहार यहाँ देख्यौँ। यहाँ 100को 100% चाहिँ यो मोर्चामा हामीले देखेको हुँदाखेरि उहाँहरूले यो साहस गर्दै गर्नुहुँदा यो कुनै पनि फुट, कुनै पनि एउटा फरक तरिकाले उपस्थित होइन, परिस्थितिले निर्माण गरेको एउटा परिस्थितिलाई अभियानलाई नेतृत्व गर्न जो साहस गर्नुभयो, हामीले उहाँहरूलाई के अरे व्यवस्था गर्नुहुन्न, साथमा साथ दिनुपर्दछ भन्ने हिसाबले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ यसले हौसला प्रदान गर्नेछ। तर यस गर्दै गर्दा हामी फेरि पनि फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा छौँ। र हामीले त भन्नुपर्दा जसपा नेपाल भनेर जो अहिले तिनवटा आजसम्म आइपुग्दा तिनवटा एउटा पक्ष निर्माण भए, यो सबै एकै ठाउँमा उभिएर र यो सहितको बाँकी सबै पहिचान पक्षधरहरू चाहिँ एकै ठाउँमा उभिएर हिजो जसरी हामीले इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा साझा रूपमा एकीकृत रूपमा लड्दाखेरि एउटा बलियो एउटा पहिचानलाई स्थापित गर्ने मत लिएर पहिचानको एउटा पक्ष स्थापित गर्न सक्यौँ, त्यसरी स्थापित हुनुपर्दछ भनेर लड्दै थियौँ। तर दुर्भाग्यवश चाहिँ यो राजनीतिक घटना घट्यो। तर यसलाई पनि हामीले फेरि पनि पोजिटिभ लाइनमा निर्माण गरेर सही तरिकाले प्रयोग गरेर हिजो दर्जनौँ पटक, 2-3 दर्जन पटक कम्युनिस्टहरू फुटेर यहाँ चाहिँ कम्युनिस्टको शक्ति नेपालमा स्थापित गरे, दर्जनौँ पटक नेपाली काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस अहिले शक्तिको रूपमा स्थापित भयो। त्यसै गरी यहाँ जति पटक फुटे पनि जुटे पनि हामी चाहिँ यो देशको एउटा चाहिँ आफ्नै शक्ति, आफ्नै मुद्दालाई आफैले नेतृत्व गरेर स्थापित गर्ने शक्तिको रूपमा परिणत गर्नको लागि यो हाम्रो साझा अभियान सफल हुनुपर्दछ भन्ने लाइनमा चाहिँ म शुभकामना दिन मात्रै उपस्थित भएको छु। यति भन्दै म मेरो शुभकामना मन्तव्य बिदा अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद छ प्रेम याक्थेन सर। अब यसपछि चाहिँ हामी के अरे पहिचानवादी मोर्चाका संयोजकज्यूले बोल्नुहुनेछ र उहाँले बोलिसक्दा केही प्रश्नहरू थियो भने यहाँहरूले गर्न सक्नुहुनेछ। अब मैले भन्ने चाहिँ यति मात्रै हो कि धेरै साथीहरूले के अरे समाचार बनाउने क्रममा आज रिपोर्टर्स क्लबमा चाहिँ तेस्रो धार जन्मियो जसपाको भन्ने कुराहरू पनि हेर्न पाइयो। तर यसलाई त्यसरी लिनुहुन्न भन्छु म चाहिँ, किनभने पहिलो दोस्रो तेस्रो उहाँहरू नै हो, सत्ताकै लागि फुट्नुभयो उहाँहरू नै हो कि जतिपटक गर्ने पनि। तर हामीले भन्नु खोजे चाहिँ के हो भने पहिचान छुट्यो, आन्दोलन छुट्यो के त्यो क्रममा पार्टीको मूल लक्ष्य छुट्यो कि पार्टीको मूल उद्देश्य छुट्यो, पार्टीको मूल सिद्धान्तै छुट्यो त उहाँहरू सत्ताको झिनाझम्टीमा लाग्नुभयो। त्यसो भएको हुनाले तेस्रो धार भन्दा पनि आन्दोलनको धार, पहिचानको धार, खास जसपाको धार चाहिँ हामी हो भन्ने चाहिँ हाम्रो कुरा यहाँसम्म राख्दै पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लावती सरलाई म आग्रह गर्न चाहन्छु।
आदरणीय पत्रकार साथीहरू र अन्य सम्पूर्ण आदरणीय पहिचानमा लागेका अभियन्ता मित्रहरू, म समय धेरै छैन, त्यसले गर्दा म जति मैले बोल्ने सोचेको थिएँ म त्यति बोल्दिनँ।
यो पहिचानमा हामी किन लाग्यौँ भनेर भन्दाखेरि नेपालमा सदियौँदेखि एकल जातीय राज्य स्थापित भएको र आज पनि एकल जातीय राज्य जारी छ। त्यसले गर्दा नेपाल बहुजातीय समाज हो, नेपाली राज्य पनि बहुजातीय हुनुपर्छ, सबैको पहिचानको सम्मान हुनुपर्छ, स्थापित हुनुपर्छ भनेर हामी सबै नेपालीको हुनुपर्छ भनेर हामी यो पहिचानको आन्दोलनमा लागेका हौँ। त्यसै सन्दर्भमा हामी यहाँ भएका धेरै मान्छेहरू चाहिँ जसपामा हामी समाहित भएका थियौँ, किनभने जनतावादी समाज पार्टी नेपालमा चाहिँ पहिचानको बारे विचारधारा चाहिँ राम्रोसँग समेटिएको थियो। त्यति मात्र होइन, त्यो पार्टीमा रहेका शीर्षस्थ नेतृत्वहरूले सङ्घीयता स्थापित गर्नको लागि, पहिचानको सवाललाई स्थापित गर्नको लागि उहाँहरूले ठुलो योगदान गर्नुभएको थियो। त्यो योगदान हामी कदर गर्छौँ। तर पछिल्लो समयमा आएर के भइदियो भने पहिचानको आन्दोलन, पहिचानको विस्तारमा नेतृत्वले, यो पार्टीको नेतृत्वले जुन किसिमको भूमिका खेल्नुपर्ने थियो त्यो हामीले पाएनौँ। त्यति मात्र होइन, पहिचानको आन्दोलनहरू भइरहँदाखेरि हामीले ती पहिचानको आन्दोलन, चाहे त्यो खुवालुङको होस्, चाहे त्यो मुकुमुङको होस्, चाहे त्यो कोशी नामाकरणको विरुद्धमा होस्, चाहे त्यो तिम्बुङ पोखरीमा अतिक्रमणको विरुद्धमा होस्, त्यसमा चाहिँ हामीले यो शीर्षस्थ नेतृत्वलाई नेतृत्व हामीले अपेक्षा गरेका थियौँ, तर हामीले उहाँहरूलाई नेतृत्वमा त परै जाओस्, हामीले आन्दोलनहरूमा पनि उहाँहरूलाई पाएनौँ। त्यसले गर्दाखेरि आम कार्यकर्ता नेतृत्वमा निराश फैलिरहेको बेलामा पार्टी फुटिदियो। पार्टी फुटिदिएपछि झन् नैराश्यता बढ्यो र हामीले चाहिँ अब कुनै पनि दलसँग, कुनै दुइटै फ्याक्सनसँग नलागिकन बरु हाम्रो जुन पहिलादेखिको लक्ष्य हो पहिचानलाई, पहिचानको एउटा मोर्चा गठन गर्ने, त्यो पहिचानको मोर्चामा यही दुईटा पार्टीलाई पनि हामी समेट्न सक्छौँ। त्यसबाहेक जनता समाजवादी पार्टी नेपाल र जनतावादी समाज पार्टी यो जुन दुईटा निर्माण भएको छ त्योभन्दा बाहिर रहेका चाहे ती पहिचानवादीहरू काङ्ग्रेसमा हुन्, चाहे ती पहिचानवादीहरू एमालेमा हुन्, चाहे ती पहिचानवादीहरू माओवादीमा हुन्, चाहे ती पहिचानवादीहरू अन्य दलहरूमा हुन्, सबै पहिचानवादीहरूलाई पहिचानको सवालमा एकीकृत गर्दै मोर्चाबन्दी गर्दै अगाडि लाने र त्यो अगाडि लाने क्रममा चाहिँ विभिन्न पहिचानको आन्दोलनहरू भएका छन्, जस्तो यो कोशी नामाकरणको विरुद्ध, त्यसमा हाम्रो साथ र सहयोग रहनेछ। मुकुलुङको सङ्घर्ष, त्यसमा हाम्रो साथ र सहयोग रहनेछ। खुवालुङ, दलित शिल्पी, महिला, लैङ्गिक अल्पसङ्ख्यकहरू, धार्मिक अल्पसङ्ख्यकहरू, सबै सबै आन्दोलनमा हामीले चाहिँ सबै नेपालीलाई समान बनाउने आन्दोलन र त्यसपछि चाहिँ सबै नेपालीहरूलाई के अरे समान बनाउने र सक्षम बनाइसकेपछि चाहिँ यो र भ्रष्टाचारको अन्त्य गर्ने, मनपरितन्त्रको अन्त्य गर्ने, सेटिङ गरेर पार्टी र पार्टीको नेतृत्वहरू धनी हुने, पार्टीहरूलाई बदनाम गराउने, देशलाई बदनाम गराउनेको त्यो कुरीति र कुथितिको विरुद्धमा लडेर यो देशलाई समृद्ध बनाउने। किनभने हामी सबै नेपालीहरूको सम्मान भयो, सबै नेपालीहरूलाई हामीले सक्षम बनायौँ भने यी हामी नेपालीहरूले आफै यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ त्यस किसिमको छ। अब यसै सिलसिलामा अब हामी कसरी अगाडि बढ्छौँ भन्ने त अब हाम्रो एउटा मोडल चाहिँ जुन चाहिँ तपाईँहरूले सङ्घर्ष समितिको के अरे कोशी नामाकरण विरुद्धको सङ्घर्ष समितिको एउटा मोडल छ होइन, सबै मिलेर सकेसम्म जो जो यो आन्दोलनमा आउनुहुन्छ सबैलाई समेटेर लाने, त्यसरी हामी नो कोशी सङ्घर्ष समितिलाई भरमग्दुर तरिकाले सघाउँछौँ। हामी यो उहाँहरूलाई सहयोग गर्न जन्मेको यो मोर्चा हो, उहाँहरूको विरुद्धमा होइन, उहाँहरूको विकल्पमा होइन। हामीले चाहिँ सक्दो उहाँहरूलाई सहयोग गर्नेछौँ। र त्यसपछि जुन चाहिँ इलामको मोडलमा डकेन्द्र सिंह थेगिम जो चाहिँ सर्वसम्मत उम्मेदवार भएर उहाँले चाहिँ 2 हप्ताको समयमा कुनै तयारी बेगर, कुनै सङ्गठन बेगर, पैसाको अभावमा पनि उहाँले 11,000, 11,500 भन्दा बढी चाहिँ मत ल्याउनु भयो। त्यही मोडललाई रूपान्तरण गर्दै केही परिमार्जित गर्नुपर्ने हुन्छ, किनभने सङ्घ र प्रदेशको चुनावमा समानुपातिक भोटको पनि हुन्छ। हामी त्यस्तो रूपान्तरित मोडलमा हामी प्रस्ताव गर्दै र त्यो पनि हामीले भनेको मात्रै सबै कुरा हुनुपर्छ भन्ने होइन, हामी तल गएर विभिन्न दलहरूसँग, सामाजिक नागरिक अभियन्ताहरूसँग, विभिन्न एनजिओहरूसँग, समाजका विभिन्न दलहरूसँग हामी चाहिँ निरन्तर छलफल गर्दै कसरी चाहिँ सबैलाई अटाउन सकिन्छ, कसरी चाहिँ यो पहिचान र समानताको आन्दोलनमा हामी सबै एकजुट हुन सक्छौँ, त्यो धार र त्यो मोडल चाहिँ निर्माण गर्दै चाहिँ हामी लगेर यो 2000 के अरे यो अस्तिको उपनिर्वाचनमा जे जति हामीले सफलता पायौँ त्योभन्दा बढी सफलता पाउनको लागि गाउँ र टोलहरूमा सङ्गठन निर्माण गर्ने, युवाहरूको सङ्गठन निर्माण गर्ने, महिलाहरूको सङ्गठन निर्माण गर्ने आदि इत्यादि गर्दै चाहिँ हामी चाहिँ सकेसम्म बढी यो चाहिँ पछि निर्वाचनमा पनि मत ल्याउने हाम्रो एउटा लक्ष्य हो। तर त्यो मात्र लक्ष्य होइन, निर्वाचन एउटा पाटो हो लोकतन्त्रमा, त्यसबाहेक आन्दोलन पनि अर्को पाटो हो। आन्दोलनले नै यो नेपालमा र संसारभरि नै ठुला ठुला परिवर्तनहरू ल्याएको छ। त्यसबाहेक हाम्रो अन्य चाहिँ अब जागरण फैलाउने आदि इत्यादि पनि हाम्रो लक्ष्य रहेको छ। त्यसरी चाहिँ हाम्रो अगाडि बढ्ने हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसले गर्दाखेरि अब समय सकिसकेको हुनाले म तपाईँहरूको धेरै समय लिँदिनँ। पुनः भन्छु, यो प्रारम्भिक हाम्रो सुरुवात हो, हाम्रो छलफल जारी रहनेछ। सुझाव आदि इत्यादि हामी तपाईँहरूसँग पनि, पत्रकार साथीहरूसँग लिनेछौँ, सारा नागरिकहरूसँग लिनेछौँ, दल र सङ्गठनहरूसँग लिनेछौँ, जातीय संस्थाहरूसँग लिनेछौँ, नागरिक अभियन्ताहरूसँग, नागरिक सङ्गठनहरूसँग लिनेछौँ भन्दै तपाईँहरूबाट केही जिज्ञासाहरू भए म छोटो समयमा समय सकेकोले केही प्रश्नहरूको उत्तर दिने म प्रयास गर्नेछु। धन्यवाद।
एउटा क्वेसन छ है, जस्तो तपाईँले कोशी संसद समितिसँग पनि हामी मिलेर कोल्याब गरेर अगाडि जान सक्छौँ, हामी उहाँको प्रतिद्वन्द्वी होइनौँ भन्ने हिसाबको एउटा आफ्नो मन्तव्य राख्नुभयो।
ल,
तपाईँहरू यदि उहाँसँग कोल्याब नै गरेर जान चाहनुहुन्छ भए अहिले नै किन जोडिनु भएन? तपाईँ चाहिँ सिनियर बन्नुपर्ने, तपाईँले चाहिँ उहाँले मानेर आइदिनु पर्ने हो।
होइन, हामी आज घोषणा गर्दैछौँ। हामी भरे 5 मिनटमा वा 10 मिनटमा 1 घन्टामा हामी उहाँहरू समक्ष गएर हामी समाहित बन्छौँ।
त्यसैमा समाहित हुन सकिँदैन त्यसो भए।
हाम्रो लक्ष्य नै समाहित बन्ने हो।
ओके, यो पहिचानवादी मोर्चा रहँदैन त्यसो भए।
पहिचानवादी मोर्चा होइन, त्यो मोर्चा भनेको त 41 घटकमा थुप्रै हुनुहुन्छ, मोर्चा पनि छ, पार्टी पनि छ, जातीय सङ्गठनहरू छ र पहिचानवादी मोर्चा पनि थपेर 42वटा हुनेछ। अब गएर अरू केही प्रश्नहरू थियो साथीहरू?
आज डकेन्द्रजी पनि आउने भन्ने थियो यहाँ, उहाँ देखिनु भएन। र अर्को हर्क साम्पाङको पनि तपाईँलाई समर्थन छ कि छैन त्यो पनि बताइदिनु।
डकेन्द्रजीको यहाँ आउने कार्यक्रम थिएन, किनभने उहाँहरू चाहिँ अहिले चाहिँ यो इलाम क्षेत्र नम्बर 2 मा धन्यवाद दिँदै समीक्षा गर्दै उहाँहरूको कार्यक्रम छ, उहाँ आउने कार्यक्रम थिएन। हर्क साम्पाङजीको पनि आउने कार्यक्रम थिएन। हाम्रो हर्क साम्पाङजी जस्ता, बालेन जस्ता जो चाहिँ यो देशमा एक पैसा तलमाथि नगरेर देश विकासमा लाग्नुभएको छ, त्यस्ता सबै अभियन्ता, राजनीतिक नेतृत्व आदिहरूसँग चाहिँ हाम्रो सहकार्य बढ्नेछ, हाम्रो तर्फबाट प्रयास हुनेछ र प्रारम्भिक कुराकानी पनि सुरु भएको छ, सुरु गरिसकेका छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ के अरे यो पहिचानवादी मोर्चा घोषणा गर्नुभएको छ। म यहाँहरूलाई थोरै के भन्न चाहन्छु भने यो मोर्चाले सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्न सकोस्। यो मोर्चालाई म शुभकामना दिन चाहन्छु। साँच्चै नै उत्पीडितहरूको अधिकार, समतामूलक समाज निर्माण गर्ने, पहिचान र अधिकारको लागि त्याग, तपस्या र बलिदानीपूर्ण रूपमा अगाडि बढ्ने भएको होस् र यसमा हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्दै आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। यो मोर्चालाई हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। धन्यवाद, अभिवादन।